जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम स्थानीय सरकारमा हामी विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग उहाँहरूको गतिविधिका बारेमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ झापा अर्जुनधारा नगरपालिकाका प्रमुख हरि राणा। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। मेयर साहब, स्वागत छ तपाईँलाई कार्यक्रम स्थानीय सरकारमा।
धन्यवाद, नमस्कार।
नमस्कार मेयर साहब, तपाईँ निर्वाचित हुनुभएको करिब 3 वर्ष भयो, स्थानीय निकायको निर्वाचन भएको 3 वर्ष भयो। यहाँको 3 वर्षे अनुभव सुनाइदिनुहोस् न, आफूले गर्नुभएका कामहरू र गर्दै गर्नुभएका कामहरू के के छन् त्यो बताइदिनुहोस् न। आफ्नो कामदेखि कतिको सन्तुष्ट हुनुहुन्छ?
यो अत्यन्त गम्भीर र मार्मिक प्रश्न गर्नुभएकोमा हामी निर्वाचित भएको 3 वर्ष पुरा भएर 4 वर्ष हामीले टेकिसकेको छौँ। अर्जुनधारा नगरपालिका कृषिमा आधारित नगर, भर्खरै मात्रै साबिकको 3टा गाविसहरू अर्जुनधारा नगरपालिका, खुजनाबारी गाउँपालिका र शनिसरे गाउँपालिका र अर्जुनधारा गाविस, यो 3टा गाविसहरूको चाहिँ एकीकरणबाट चाहिँ 73 साल चैत्रमा नगरपालिका घोषणा भएको थियो। अब हिजो चाहिँ निर्माण र विकासले अत्यन्त पछाडि परेको यो नगरपालिकाहरू, झापाको अत्यन्त तराईको चाहिँ सुगम जिल्लाको दुर्गम ठाउँहरू भएको यो नगरपालिका, यो नगरपालिकामा पहिरोमा पनि बस्ने दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्थ्यो। यो नगरपालिकामा चाहिँ यो बर्खाको बेलामा पहिरो गएर बाटो छेकिने अनुक्रम अहिले पनि सकिएको छैन, अहिले पनि कायम रहेको छ। अब भूगोलको हिसाबले सुगम तराईदेखि लिएर दुर्गम पहाडी चाहिँ भूभागहरूसम्म समेटिएको छ। यहाँ विभिन्न जातिका बसोबासहरू रहेको छ, विभिन्न धर्महरूलाई मान्ने संस्कृति प्रचलन रहेको छ। फेरि पनि अधिकांश कृषिमा आधारित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। फेरि पनि हामी एक आपसमा सद्भाव, माया, प्रेमको साथ आफ्नो रीतिरिवाजहरूलाई, आफ्नो धर्महरूलाई, आफ्नो समुदायलाई, आफ्नो जातीय संस्कारलाई चाहिँ कायम राखेर मेलमिलापको साथ अगाडि बढेको यो सुखद पक्ष भएको यो नगरपालिका हो। राष्ट्र सेवक कर्मचारीहरूको बिचको चाहिँ अथक परिश्रम, मेहनत, यो सबै कुरालाई तालमेल मिलाएर 3 वर्षको क्रममा हामीले करिब करिब 98वटा पुलहरू बनायौँ। हामीले 600 भन्दा बढी हिउँपाइप कलभर्टहरू हामीले जडान गरिसकेको छौँ। हामीले 185 किलोमिटर बाटो ग्राभल गरिसकेको छौँ। हामीले 9वटा घर पहिरोबाट चाहिँ अर्को सहज ठाउँमा हामीले व्यवस्थापन गरिसकेको छौँ, सारिसकेको छौँ। हाम्रो नगरपालिकामा 28वटा सामुदायिक विद्यालयहरू छन्। 28वटा सामुदायिक विद्यालयहरूमा शैक्षिक चाहिँ गुणस्तर कायम गर्नुको निम्ति समुचित व्यवस्थापनहरू गर्ने कामको दिशातिर हामीले ध्यान दिएको छौँ। हाम्रो नगरपालिकामा एउटा पिएचसी र 2टा स्वास्थ्य केन्द्रहरू थियो, स्वास्थ्य चौकीहरू थियो। यसलाई रूपान्तरण गरेर हरेक वार्डमा, कुनै कुनै वार्डमा 2टासम्म हामीले स्वास्थ्य केन्द्रहरू चाहिँ स्थापना गरेर अगाडि बढेको छौँ। एउटा पिएचसीलाई पनि हामीले भर्खरै अस्पतालमा रूपान्तरण गरेर अगाडि बढिसकेको छौँ। हामीले किसानहरूको जीवनशैलीमा रूपान्तरण र अतिरिक्त आम्दानीको व्यवस्थापन गर्नुको निम्ति पशु पकेट, कृषि पकेट, प्रारम्भिक पकेट क्षेत्रको रूपमा, शिक्षा प्रारम्भिक पकेट क्षेत्रको रूपमा चाहिँ नगरपालिकाबाट घोषणा गराएर पशुपालनमा, कृषि उत्पादनमा एक खालको सरसहयोग मर्मत गरेर अगाडि बढाउने दिशातिर हामी अभिमुख भएर अगाडि बढिसकेको छौँ। फेरि पनि समाज विकासको निम्ति यो 3 वर्ष, 5 वर्ष, 10 वर्ष चाहिँ दिगो विकासको निम्ति पर्याप्त समय हुँदैन। हाम्रो आकाङ्क्षा योभन्दा पनि साह्रै धेरै बोकेर हामी आएका थियौँ। लामो समयसम्म सङ्क्रमण हुनु अनि संविधान पटक पटक संविधानमा मात्रै चाहिँ नेपालको राजनीति चाहिँ केन्द्रित हुनु, संविधानलाई कार्यान्वयन गर्ने सवालमा र त्यो संविधानको भावना अनुरूप ऐन कानुनहरूलाई परिमार्जन र व्यवस्थापन गर्ने दिशातिर चाहिँ समय निकाल्न नसक्नु, जसको कारणले गर्दाखेरि हामी स्थानीय तहमा काम गर्ने चाहिँ जनप्रतिनिधिहरूलाई के प्राविधिक समस्याहरू भएको निम्ति।
मेयर साहब, ऐनको कुरा गर्नुभयो, कति प्रकारका ऐनहरू तपाईँहरूले चाहिँ तर्जुमा गर्नुभयो, बनाउनु भयो, त्यो पनि अलिकति छोटकरीमा बताइदिनुहोस् न।
हजुर, हामीले ऐनहरू चाहिँ साह्रै धेरै ऐनहरू बनाएका छैनौँ। हामीले एउटा भूमि सम्बन्धी ऐन बनायौँ, तर त्यो भूमि सम्बन्धी ऐन हामीले कार्यान्वयन गर्न सकेनौँ। त्यो भूमि सम्बन्धी ऐन कार्यान्वयन गर्ने निकाय भूमि सुधार मालपोत, अब 5वटा मन्त्रालयदेखि बाहेक सबै मन्त्रालय स्थानीय तहमा आउँछ भन्ने संविधानमा हामीले सुनेको हो। ऐन केवल यति थान बनाए भनेर घोषणा गर्नुको लागि मात्रै होइन, ऐन बनाइसकेपछि ऐन अनुरूप जनतालाई सेवा प्रदान गर्न, जनतालाई सहयोग उपलब्ध गराउनु, सुविधा उपलब्ध गराउनुको निम्ति ऐन बनाइनु पर्ने हो। त्यसकारण हामीले चाहिँ त्यसरी साह्रै बनाइएको छैन, केही कार्यविधिहरू बनाएका छौँ र भर्खर हामीले चाहिँ आफू आफू अनुकूल आफ्नो स्रोत र सङ्घ प्रदेशको चाहिँ निर्देशन अनुसार र प्राप्त स्रोतलाई परिचालन इमान्दारितापूर्वक कसरी गर्न सकिन्छ, व्यावहारिक ढङ्गले कसरी त्यसलाई परिचालन गर्न सकिन्छ भन्ने दिशातिर मात्रै ध्यान दिएर अगाडि बढ्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। यो 3 वर्षको अनुभूतिले धेरै मिठा पक्षहरू छन् भने यो ऐन कानुन सम्बन्धमा चाहिँ केही चाहिँ तिता पक्षहरू पनि रहेका छन्। हामीले चुनावको ताका घोषणा गरिएका थुप्रै कुराहरूलाई व्यवस्थापन गर्दै आएको भए पनि यो नगरपालिकामा भूमिहीन सुकुम्बासीहरू थुप्रै हुनुहुन्छ। उहाँहरू सरकारको ऐलानीप्रति जग्गामा, खोलाले छोडेको जग्गामा बसोबासो गर्नुभएकोहरूलाई हामी लाल पूर्जाको व्यवस्थापन गर्छौँ भनेर घोषणा गरिएको थियो। त्यसको निम्ति अनुकूल वातावरण बनाउने दिशातिर पनि हामीले कदम चाल्न सकेको छैनौँ। यो सङ्घ सरकारले खोलेर जाने हामीले सुनेका छौँ, झन्डै 1.5 वर्ष 1 वर्ष अगाडिदेखि चाहिँ सङ्घमा सुकुम्बासी भूमि सम्बन्धी एउटा आयोग गठन भइसकेको छ। अब त्यसले यथाशीघ्र काम सञ्चालन गरेर जिल्लामा आयोग।
मेयर साहब, मैले अर्को प्रश्न जोड्न चाहे बिचैमा।
हजुर हजुर हजुर
विश्व कोरोना महामारीले आक्रान्त छ, नेपाल पनि अछुत रहन सकेन। तपाईँले आफ्नो नगरपालिकामा कोरोना महामारीसँग जुझ्न के के गर्नुभयो र क्वारेन्टाइनका अवस्थाहरू कस्तो रहे, कसरी व्यवस्थापन गर्नुभयो, सङ्क्रमितहरूलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर। तपाईँले सोध्नुभएको यो कोभिड-19ले विश्वलाई एक खालको आक्रान्त बनाइराखेको अवस्थामा अर्जुनधारा नगरपालिका पनि अछुतो रहन सकेको छैन। सुरुको अवस्थामा हामीले समुदायमा एकजनालाई देख्दाखेरि पनि सिङ्गो नगरपालिकालाई 5 दिनसम्म लकडाउन गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूको चाहिँ हामीले स्वाब परीक्षण गरेको थियौँ। पहिलो बाजी हामीले एकजनालाई कोरोना पोजिटिभ देखिँदाखेरि 320 जनालाई चाहिँ हामीले स्वाब परीक्षण गरेर गएका थियौँ। तर हुँदै हुँदै अहिले आएर अभ्यस्त पनि भयो। सङ्घले त्यति बेला कडा निर्देशन पनि गरेको थियो, जसको कारणले गर्दा हामीले पनि कडाइको साथ उ गऱ्यौँ। अभ्यस्त हुँदै गइसकेपछि अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि कोरोना जुन परिवारमा जसलाई देखिन्छ त्यो परिवारको कोरोना पोजिटिभ भएको साथीलाई चाहिँ हामी जिल्ला र प्रदेशले बनाएको आइसोलेसन वार्डमा हामीले पठाइदिने गर्छौँ। उहाँहरूलाई चाहिँ घरमा चाहिँ यो रेखा डोरीले बाँधेर उहाँहरूलाई चाहिँ आवागमन गर्नको निम्ति तपाईँहरूले जथाभावी नगर्नु होला भन्ने गरेको त्यो वातावरण बनाउँछौँ। यसको निम्ति हामीले बाहिरबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सहज ढङ्गले राख्नुको निम्ति सिधै घरमा पठाउनुको निम्ति हामीले सुरुको अवस्थामा शनिश्चरे माविमा 120 जना क्षमता भएको क्वारेन्टाइन स्थापना गरेको थियौँ। पछि स्कुल लाग्ने कुरो भइसकेपछि त्यसको विकल्पमा हामीले अर्जुनधारा नगरपालिका वडा नम्बर 3 को जोरसिमल भन्ने ठाउँमा गत वर्ष तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत प्राप्त 60 लाख र नगरपालिकाले पनि विनियोजन गरेको रकमबाट 15 परिवारलाई बस्ने गरी हामीले 75 कोठाको घर निर्माण गरेको थियौँ। हामीले 15 परिवारलाई हुने गरी प्रति परिवार 3टा कोठा थियो, एउटा भान्सा कोठा, 2टा आराम गर्ने कोठा, सुत्ने कोठा, यो 3टा कोठालाई चाहिँ 15 परिवारलाई त्यो राखिएको त्यो चाहिँ जुन कोठाहरू छ त्यही कोठालाई चाहिँ त्यो आवासविहीन नागरिकलाई वितरण गर्नुको अलावा त्यही ठाउँमा चाहिँ क्वारेन्टाइन बनाएर हामीले त्यो क्वारेन्टाइनलाई स्थापना गरेको छौँ। अनि एकचोटि निकै बिरामीहरूको चाप हुँदाखेरि त्यो आइसोलेसनमा हामीले गोठगाउँमा प्रदेशले बनाएको गोठगाउँमा पठाउँदाखेरि पनि त्यहाँ ठाउँ नपाइने अवस्था बन्यो, भद्रपुरले बनाएकोमा पनि ठाउँ नपाउने अवस्था भइसकेपछि हामीले पनि अर्जुनधारा नगरपालिकाको वडा नम्बर 3 जुन हिजो अर्जुनधारा गाविस हुँदै निर्माण गरिएको चाहिँ स्वास्थ्य सहरी केन्द्र थियो, त्यो केन्द्रमा 24 बेडको आइसोलेसन वार्ड हामीले बनाएका छौँ। सकेसम्म डाक्टरी विशेषज्ञ सेवा नगरपालिकाले प्रवाह गर्न नसक्ने भएको हुँदा हामीले सङ्घ प्रदेशको आइसोलेसनमा ठाउँ पायौँ भने हामीले उहाँहरूलाई त्यहीँ नै पठाइदिन्छौँ। यदि उहाँ ठाउँ नपाउने अवस्था बन्यो भनेदेखि चाहिँ जगेडाको रूपमा हामीले त्यहाँ चाहिँ राख्ने भनेर चाहिँ सोच बनाएको छौँ। अब दिनदिनै सङ्घले बनाएको, प्रदेशले बनाएको र जिल्लाले बनाएको आइसोलेसन वार्डहरूमा चाहिँ ठाउँ नपाउने स्थिति भयो भने हामीले त्यो निर्माण गरेको आइसोलेसन वार्डमा राख्न बाध्य हुनुपर्ने अवस्था अब बुझिँदैछ। हजुर
अर्को मैले प्रश्न पनि जोड्न चाहेँ, किनभने समयको पाबन्दी पनि हामीसँग रहने गर्छ।
हजुर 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 हजुर।
तपाईँको नगरपालिकामा सडक सञ्जालको अवस्था कस्तो छ? किनभने जनताले चाहिँ आम धारणा छ नेपालमा, जनताले बुझ्ने विकास भनेको सडकलाई पहिलो लिने गर्ने गरिन्छ। सडक सञ्जालमा चाहिँ कतिको प्रगति गर्दै हुनुहुन्छ, कतिको काम गर्दै हुनुहुन्छ?
हाम्रो नगरपालिकामा करिब करिब चाहिँ हामीले एमटिएमपी गरेको छैनौँ। अब यसपटक एमटिएमपी गरेर जानुपर्छ भन्ने हामीले लक्ष्य लिएको छौँ। सडक सञ्जालको चाहिँ आकलन गरेर लाने भनेर उ गरेको छौँ। तर हिजैदेखि गाविसै हुँदादेखि निर्माण भएर बनिएको सडकहरूलाई जुन चाहिँ धुलौटे सडकहरू थियो, त्यो धुलौटे सडकमा हामीले बलौटे बनाउँदाखेरि 185 किलोमिटर यो 3 वर्षभित्रमा हामीले चाहिँ यो ग्राभल गरिसकेको छौँ। र उक्त सडकहरूमा आवागमनको निम्ति साना ठुला गरेर न्यूनतम 10 लाखदेखि 60 लाखसम्म छिमेकी पालिकाहरू, माई नगरपालिका, इलाम जिल्लाको र रोङ गाउँपालिका समेतसँग मिसिएर हामीले चाहिँ जम्मा 98वटा पुलहरू हामीले कम्प्लिट गरिसकेका छौँ। पोहोरको साल स्रोत अभावको कारणले गर्दा 75वटा पुल बनाउन बाँकी रहेको छ। यो पनि हामी मङ्सिरसम्ममा कम्प्लिट गर्छौँ। त्यसो हुँदाखेरि 103-5वटा पुल हामीले निर्माण गरिसकेको र 185 किलोमिटर सडक चाहिँ हामीले ग्राभलिङ गरिसकिएको छ। हाम्रो नगरपालिकामा हिजैदेखि निर्माण भएको सडकहरू जम्मा 14.7 चाहिँ किलोमिटर बाटो हामीसँग रहेछ। कोही बाटो जीर्ण अवस्थामा हुन लागेको सडकहरू छ र हामीले नबुझिसकेको बाटो बुझाउन चाहिँ बाँकी रहेको बाटो हिजो र्याप थ्रीले त्यहाँ 72-73 सालमा ठेक्का लगाएको, तर ठेकेदारहरूले त्यसलाई कम्प्लिट गरेर चाहिँ जिम्मा नलगाइसकेको बाटोहरू चाहिँ एउटा शहीद राजन गिरी मार्ग भन्छ, सारपानीदेखि यो शनिश्चरेको अर्जुनधाराको नारायण चोक हुँदै शान्ति जोड्ने सडक यो करिब करिब चाहिँ 10-11 किलोमिटरको छ। अनि अर्को शनिश्चरे बजारदेखि फुलमाबारी बजार जोड्ने यो करिब 8 किलोमिटरको छ। अनि अर्को चाहिँ लक्ष्मीपुरदेखि यसलाई चाहिँ यो साधुटार जोड्ने बाटो भन्छ, यो बाटो करिब 8.5 किलोमिटरको छ। यो बाटोहरू चाहिँ निर्माणाधीन अवस्थामा र ठेकेदारले नबुझाइसकेको बाटोहरू यो चाहिँ बनिएको छ। म यो सडक सञ्जालको बारेमा अर्जुनधारा नगरपालिकामा आवागमन गर्नको निम्ति साह्रै अब बर्खाको बेलामा सुरुवाल जुत्ता खोलेर र आलीको बाटो साह्रै हिँड्नु पर्दैन, फेरि पनि अब सबैतिर पर्याप्त नै भइहालेको छ होला भन्न पनि सकिँदैन।
खानेपानी कतिको शुद्ध खानेपानी जनताको पहुँचमा छ? खानेपानीको अवस्था के छ तपाईँको नगरपालिकामा?
खानेपानीको सवालमा त हाम्रो नगरपालिकामा शुद्ध खानेपानी हामीले सप्लाई गर्न सकिरहेका छैनौँ। हाम्रो शनिश्चरेको खानेपानी सबैभन्दा पुरानो खानेपानी हो। यो शनिश्चरेको खानेपानी चाहिँ अब हिजोको त्यो फलामको जिआई पाइप अब झन्डै 20-25 वर्ष पुरानो जिआई पाइप खिया लागेर त्यसबाट पानी चाहिँ खेइ खिया हुने अवस्था भइसकेको छ। यसलाई टोटल्ली फेर्नुपर्ने अवस्था छ। यसलाई फेर्न सक्ने नगरपालिकाको गच्छे हैसियत छैन। तसर्थ हामीले अर्जुनधारा एकीकृत खानेपानी परियोजना भनेर 76-75 सालमै हामीले चाहिँ मान्य खानेपानी मन्त्री बिना मगरजी चाहिँ अर्जुनधारामा आउनुभएको बेलामा उहाँलाई एउटा सम्झना पत्र चाहिँ दिएर र उहाँको मन्त्रालयमा पछाडि गएर भेट गरेर अर्जुनधाराभरिको एउटा एकीकृत खानेपानीको बृहत्तर परियोजना चाहिँ सञ्चालन गरिदिनुपर्छ भनेर अनुरोध गरेको थियौँ। सोही अनुरोध अनुसार गत वर्ष सङ्घीय खानेपानी परियोजना सञ्चालन विराटनगरबाट डी साहबहरू आउनुभएको थियो। हामीले अध्ययन गरेर अर्जुनधारामा एउटा शनिश्चरे खानेपानी चाहिँ यो पुरानो खानेपानी छ। अनि साबीको खुदनाबारीमा बेल्टार खानेपानी, सहकाली खानेपानी, कैँजली खानेपानी, अनि यस्तै गरेर 3-4वटा खानेपानीहरू छन्। अर्जुनधारा खुदनाबारी संयुक्त खानेपानी, अनि शनिसरेको सालबारीमा एउटा खानेपानी र एउटा भर्खरै बनिँदै गरेको वडा नम्बर 10 मा बनिँदै गरेको सालबारी खानेपानी गरेर 7-8वटा खानेपानी उपभोक्ता समिति मार्फत सञ्चालित खानेपानी समूहहरू छ। र खुदनाबारीपट्टि विशुद्ध खोलाको पानी चाहिँ ट्याङ्कीमा रिजर्भ गरेर खुवाइएको छ, खुवाइँदैछ। त्यसलाई खानेपानीलाई चाहिँ निर्मलीकरण गर्ने गरिएको छैन। विशुद्ध त्यस्तो पानी चाहिँ तताएर सेलाएर खाने गरेका छन् नागरिकले। अनि यो शनिसरेको खानेपानी पुरानो भएकोले गर्दाखेरि चाहिँ लेदो लेदो टाइपको पानीहरू आउँछ अब खास गरिकन। अनि अरू नयाँ बनिएको खानेपानीहरूबाट चाहिँ सफाइ पानी आउने गरेको छ। फेरि पनि यो तराई भएकोले गर्दाखेरि अलिक बढी आइरनको चाहिँ मात्रा देखिने गरिएको छ।
अर्को पनि प्रश्न जोड्न चाहे मेयर साहब,
शुद्ध खानेपानी छैन। आशा छ कि अब सङ्घ सरकारले अर्जुनधारा एकीकृत खानेपानी चाहिँ परेको हुँदाखेरि अब हामीले केही वर्ष केही समय पछाडि विशुद्ध खानेपानी अर्जुनधारावासीले खान पाउन सकिनेछ।
तपाईँको नगरपालिकामा सहकारी क्षेत्रको विकासको लागि तपाईँको छुट्टै प्रयास केही छ कि भए बताइदिनुहोस् न।
सहकारीको विकासको निम्ति हामीले सहकारीलाई यो नगरपालिकामा प्रविष्ट भएको सालबाट नै कृषि सहकारी र बहुउद्देश्य सहकारी र विषयगत सहकारीहरूलाई 3 ठाउँमा चाहिँ तपाईँहरूले 3 चिजको नेतृत्व गरिदिनुपर्छ भन्ने गरी हामीले यो गरेका थियौँ। खास गरिकन अर्जुनधारा कृषिमा आधारित भएकोले गर्दाखेरि किसानहरूले उत्पादन गरेको उत्पादित वस्तुको उत्पादन गर्ने सवालमा कृषि समूहहरू र किसानहरूसँग टाइअप भएर चाहिँ अगाडि बढ्ने एउटा काम, दोस्रो उत्पादित वस्तुहरूलाई कलेक्सन गर्ने र प्रशोधन गर्ने दोस्रो काम, तेस्रो काम प्रशोधित वस्तुलाई चाहिँ बजारीकरण गरेर चाहिँ गरिदिने तेस्रो काम। यो तिनवटा काम गरेर तपाईँहरूले अगाडि बढ्नुपर्छ। तपाईँहरूको आन्तरिक आफू आफू निक्षेपमा पनि व्यवस्थापन गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ प्रस्तावहरू राखेका थियौँ। सोही प्रस्ताव अनुसार हाम्रो चाहिँ छलफल परामर्शहरू हुँदै जाँदाखेरि एउटा विशिष्टकृत सहकारी प्रदेशले बनाउने कुरा अगाडि बढाएको कुरा हामीले बुझेको छौँ र विशिष्टकृत सहकारीको त्यो कार्यविधिहरू तयार भइसकेर त्यो चाहिँ अफिस पनि खडा भयो अरे प्रदेशमा भन्ने कुरो सुनिएको छ। तर हामी नगरपालिकाले लिएको उद्देश्य अनुसार त्यसले पनि सम्बोधन नगर्ने भएको कुरा बुझिसकेपछि अर्जुनधारा नगरपालिकाले विगत सरकारले नेपालको अर्थतन्त्रलाई तीन खम्बे अर्थतन्त्रको रूपमा अगाडि बढाउनुपर्छ, सरकारी, सहकारी, निजी व्यक्तिहरू समेतको सहभागितामा अगाडि बढाउनुपर्छ भन्ने जुन एउटा अर्थनीति लिएको थियो, यो अर्थनीतिलाई चाहिँ आधार मानेर नगर विशेष सहकारी गठन गरेर अगाडि बढ्नुपर्छ र त्यो नगर विशेष सहकारीले चाहिँ अघि मैले अभिव्यक्त गरेको त्यो तिनटै विषयवस्तुहरूलाई चाहिँ सम्बोधन व्यवस्थापन गराउँदै अगाडि लिएर जानुपर्छ भन्ने गरिकन योजना बनाएर अगाडि बढ्ने कोसिस गरिएको छ। त्यसो गरियो भने मात्रै किसानहरूलाई कृषि उत्पादनमा एक खालको प्रोत्साहन प्रेरणा हुने हुन्छ होला। र वस्तु चाहिँ
मेयर साहब, अलिकति अर्को पनि जोड्न चाहे, यो सँगसँगै जोडिएर आउने कुरा, सहकारीसँगै जोडिने कुरा, तपाईँले आफ्नो नगरपालिकामा जनताको जीवन स्तर उकास्नका लागि उत्पादनसँग जोड्ने प्रकृतिको केही छुट्टै प्रयास काम थाल्नु भएको छ कि या त्यस्तो केही योजनामा छ कि, त्यो पनि बताइदिनुहोस् न।
के भन्नु हो? हजुर हजुर, यो सहकारीको मार्फत पनि हामीले अगाडि लाने। एक दुई, हामीले चाहिँ किसानहरूले उत्पादन गर्नुहुन्छ, तर किसानले उत्पादन गरेको वस्तुको उचित मोल बजारको व्यवस्थापन गर्न सकियो भने चाहिँ किसानहरूलाई उत्पादन गर्नुको निम्ति चाहिँ हामीले उत्पादन गर्नुहोस् उत्पादन गर्नुहोस् भनिराख्नु पर्दैन। उहाँहरूले चाहिँ आफै उत्पादनमा चाहिँ प्रोत्साहित उत्साहित भएर गर्नुहुन्छ भन्ने चाहिँ आकलन गरेर एउटा उहाँहरूलाई उत्प्रेरित गर्नुको निम्ति मैले अघि जुन निवेदन गरेँ नि, पशु पकेट क्षेत्रको रूपमा हामीले दुग्धलाई गरेका छौँ अनि पशु पकेट क्षेत्रको रूपमा चाहिँ बोयर बाख्राहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। यसपटकबाट लोकल कुखुराको हबलाई स्थापना गरेर लिएर जान खोज्दैछौँ। हामीले दुधको सवालमा गाईलाई भन्दा पनि विशेष गरी नगरपालिकाले भैँसीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सोच बनाएर अगाडि बढ्दैछौँ। हामीले बङ्गुरहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ। अनि गाई थारियो भनेदेखि, गाईले बाछा दियो भनेदेखि त्यसलाई बजारको समस्या हुन्छ। जोत्न अहिले छोडिसकेका छन् मान्छेहरूले, ट्र्याक्टरले जोत्छन्, गोरुले जोत्दैनन्। त्यसभन्दा भैँसीलाई गरियो भनेदेखि भैँसी थारियो भने पनि, भैँसीले चाहिँ छोरो जन्मायो, पाडो जन्मायो भने पनि त्यसलाई चाहिँ भोलि मासुमा चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने उद्देश्यको साथ अगाडि लान खोजिएको छ। र केही यही हामीले नै चलन प्रचलनमा भएका विषयवस्तुहरूलाई अलिकति मिलाएर सज्याएर जनतालाई सचेत गराउँदै अगाडि बढ्ने, जनता सँगै सिक्ने र जनतालाई नै त्यो कुरा गर्न लगाउने भन्ने दिशातिर अभिमुख भएर विशेष चाहिँ उहाँहरूको जीवनमा एक खालको रूपान्तरण ल्याउने दिशातिर ध्यान पुर्याउँदै अगाडि जाने कोसिस गरिएको छ।
मेयर साहब, कृषिको कुरा पनि गर्नुभयो, मैले कृषिसँगै सम्बन्धित रहेको अर्को कुरा, तपाईँको नगरपालिकामा कृषकहरूलाई उत्पादनका लागि चाहिँ प्रोत्साहन गर्नका लागि तपाईँको तर्फबाट, नगरपालिकाको तर्फबाट केही छुट्टै सहयोग पो गर्दै हुनुहुन्छ कि?
हामीले निर्वाहमुखी कृषि प्रणाली त चलेर आएकै छ। हामीले चाहिँ अब यो राज्यले पनि लिएको नीति छ, अब निर्वाहमुखी कृषि प्रणाली भन्दा पनि उत्पादनमुखी र परिणाममुखी कृषि प्रणालीको व्यवस्थापन गरेर जानुपर्छ भन्ने जुन लक्ष्य लिएको छ, यो लक्ष्यलाई हामीले चाहिँ परिपूर्ति गर्नको निम्ति समूह समुदाय बनाएर चाहिँ अगाडि बढौँ, व्यक्ति व्यक्ति पनि सामूहिकीकरण नजाउँ र जग्गाहरूलाई पनि खण्डीकृत होइन साक्लाबन्दी बनाएर जाउँ। बरु त्यहाँ श्रम गर्दाखेरि जसको जति जमिन छ त्यति गरौँ, या एक ठाउँमा ल्याएर सबैले सामूहिक श्रम गरौँ। के गर्न तपाईँहरूलाई उपयुक्त हुन्छ त्यो गरौँ, चोइस जनतालाई। किनभने अब हिजोको जस्तो कुराले हुँदैन, यसो गर्नै पर्छ भनेर, तर छान्न उहाँहरूलाई दिने, उहाँहरू के भन्दाखेरि उत्प्रेरित हुनुहुन्छ, उत्साहित हुनुहुन्छ खेतीपाती गर्नुको निम्ति नीति फ्लेक्सिबल बनाएर चाहिँ अगाडि बढाउने गरी हामी लागिरहेको कुरो म जानकारी गराउन चाहन्छु। र हामीले हिजो कृषि पकड क्षेत्रको रूपमा वडा नम्बर 8लाई विस्तार गरेर त्यहाँ चाहिँ स्पेसल्ली मकैको खेती गर्ने भन्ने गरी अगाडि बढाएका थियौँ। त्यसको सँगसँगै तरकारीहरूको पनि खेती गर्ने 5 नम्बर वडा उखुमा अगाडि बढिसकेको छ। अनि यो मकैलाई 8 नम्बरमा मात्रै केन्द्रित नगरेर यसलाई 9 नम्बर र 10 नम्बरमा पनि विस्तार गर्ने, धानको निम्ति वडा नम्बर 4लाई र 5लाई वडा नम्बर 4लाई अगाडि बढाउने, यो ढङ्गले चाहिँ अगाडि बढाउने दिशातिर हामी लागिसकेको छौँ। र यो बढाउने सवालमा चाहिँ केवल नगरपालिकाको मात्रै स्रोत होइन, यहाँ चाहिँ प्रदेशको र सङ्घको स्रोतलाई पनि व्यवस्थापन गर्दै अगाडि बढाउने। यो नगरपालिकामा कृषिलाई हेर्दाखेरि दुई प्रकारको पाइन्छ, एउटा नगदे बाली र अर्को खाद्यान्न बाली। खाद्यान्न बालीमा धान, मकै, गहुँ, तेलहन, दलहन पाइन्छ भने नगदे बालीमा तरकारीहरू, उखुहरू, सुपारीहरू अनि यो चाहिँ रबरहरू, चियाहरू, यस्तो खेतीहरू हुन्छ। अनि यसको अतिरिक्त फलफुल र अर्को माछाहरू पनि पाइन्छ। फेरि यो प्रदेश नम्बर 1 मा सायद यो कछुवाको निम्ति चाहिँ यही नगरपालिका हो। यो चाहिँ सुखानी शहीद प्रतिष्ठान र यो जर्मनको एउटा संस्थाले चाहिँ मिलेर यो सुखानी शहीद स्मृति प्रतिष्ठानको नामबाट सञ्चालित शहीद उद्यान सालबाडीको चाहिँ त्यो वनमा चाहिँ कछुवाको संरक्षण गरिएको छ। र संसारमा नपाइने प्रजाति हाम्रो ट्याङटिङ नदीबाट पातले ध्वासे र पातले ध्वासे जातको पाटे, पातले ध्वासे पाटे, यो तीन थरीको कछुवाहरू चाहिँ ट्याङटिङ खोलाको किनारमा पाइँदो रहेछ। यो विलोप हुन लागेको प्रजातिहरू छ, यो संसारमा नपाइने दुर्लभ प्रजातिको चाहिँ यो कछुवाहरूलाई पनि संरक्षण अगाडि बढाउने कुरो छ।
मेयर साहब, कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिम एउटा प्रश्न गर्न चाहे, आफ्नो कार्यकाल पुरा हुँदासम्म गर्नुपर्ने भनेर छुट्याएर राख्नुभएको कामहरू के के बाँकी छन्, गर्नै पर्ने, अहिले रनिङ जो भइरहेको पनि हुनसक्छ, त्यस्ता कामहरू केही भए छोटकरीमा भनिदिनुहोस् न।
11वटा वडामध्ये हामीहरू नगरपालिकामा 3वटा वडा कार्यालय थियो, 8वटा वडा कार्यालय थिएन। 8वटा वडा कार्यालय गठन गरेर जाने भन्ने उद्देश्य अनुसार यसपालिबाट हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। हामीले एक दोस्रो हामीले हरेक वडामा स्वास्थ्य सहरी केन्द्र पुर्याउने भन्ने चाहिँ एलोपेथी उपचारको निम्ति हामीले अगाडि बढाएको थियौँ। यसपालि र यसपालिबाट हामी यो सबै वडामा पुर्याउँदैछौँ। कुनै कुनै वडामा 2टासम्म छ। यो सँगसँगै हामीसँग आयुर्वेद उपचार केन्द्र छ। आयुर्वेद उपचार केन्द्रलाई पनि हरेक वडामा पुर्याउने लक्ष्य लिँदा लिँदै भए पनि कम्तीमा साबिकको 3टा हिजोको गाविसहरूमा चाहिँ यसै पटकबाट चाहिँ पुर्याउने भन्ने हामीले लक्ष्य लिएको छौँ। र हामीले कम्तीमा पनि परिणाम देखिने गरी अब 185 किलोमिटर ग्राभल गरेको छौँ भने त्यो 185 किलोमिटर मध्ये कति सकिन्छ न्यूनतम 1 किलोमिटर, अधिकतम 2 किलोमिटर कालोपत्र बनाएर लिएर जाने लक्ष्य लिएको छौँ। यो शनिश्चरे झापाको सबैभन्दा पुरानो चाहिँ बजार भएको हुँदाखेरि यो बजारलाई सौन्दर्यीकरणको व्यवस्थापन गरेर लिएर जाउँ। त्यसै गरिकन यो अर्जुनधारा नगरपालिका कृषिमा आधारित हुनुको साथसाथै पर्यापर्यटनको दृष्टिकोणले यो सनातन हिन्दू धर्मको चाहिँ आस्थाको एउटा चाहिँ केन्द्र पनि हो, जहाँ जलेश्वर धाम छ। त्यस्तै किराँतीहरूको पनि आस्थाको केन्द्र भाग भूमि बनाउन स्वरूप विभूति फाल्गुनन्दको स्मरणमा कैदले वनमा एउटा माघिम खडा गरिएको छ। उहाँको सम्मानमा चाहिँ फुन्दाबारी चोकमा शालिग पनि प्रतिस्थापन गरिसकेको छौँ। त्यस्तै गरिकन बुद्धिस्टहरूको आस्थाको केन्द्र भाव झल्काउने झापा जिल्लाको सबैभन्दा जेठो गुम्बा यही अर्जुनधारा नगरपालिका वडा नम्बर 9मा चाहिँ कायम रहेको छ। त्यो जेठा गुम्बालाई पनि बुद्धिस्टहरूको एउटा आस्थाको अन्तस्करणको आस्थाको रूपमा प्रतिस्थापन गरेर अगाडि बढाउँदै जाउँ। र धेरै यहाँ चाहिँ यो नगरपालिकाको नामै पौराणिक काल, ऐतिहासिक काल महाभारतसँग गाँसिएको हुँदाखेरि अर्जुनले बाण हानेर धारा निकालेर गाई माताहरूलाई पानी खुवाएको भन्ने चाहिँ अनुश्रुतिबाट चाहिँ यो नगरपालिकाको नाम रहेको हुँदा अब हामीले बिर्तामोडबाट नगरपालिका अर्जुनधारामा छिर्ने ठाउँमा त्यसको हुने गरी गेटमा प्रतिस्थापन गरौँ भन्ने गरिकनको र यो नगरपालिकामा पाण्डवपुर भन्ने ठाउँ छ, हात्तीहाल भन्ने ठाउँ छ, हात्ती किल्ला भन्ने ठाउँ छ। यस्तो कुराहरूलाई पनि हजुर हजुर
मेयर साहब, कार्यक्रमको निर्धारित समय सकिएको छ, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो झापा अर्जुनधारा नगरपालिकाका प्रमुख हरि राणा। कार्यक्रम स्थानीय सरकारको अर्को श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन। हवस् त, धन्यवाद, नमस्ते।